प्रथम त यो मिरिकको सेरोफेरो हेरिरहनु भएको सम्पूर्णलाई है, र मिरिकको सेरोफेरो आउनुभएको जो हाम्रो टिम हुनुहुन्छ है, उहाँहरूलाई त धन्यवाद छ है। अब हामी 23 नम्बर समष्टि PGST 1 23 number समष्टि एउटा 31 गाउँ है नाम गरेको है। अब हामी सिमानामा छौँ, वारिपारि नेपाल बोर्डरमा छौँ है। र कति दिनदेखि हाम्रो धेरै सालदेखि सबभन्दा मेन कुरा चाहिँ बाटोको असुविधा छ है। र हामीलाई अब कुनै प्रकारको केही सपोर्ट छैन है। र हामीले जान्दाखेरि चाहिँ तपाईँको 2001मा चाहिँ डिजिएचसीको टाइममा यो सडक पिच भएको हामी मसिनो हुँदाखेरि है। र अहिलेसम्म पनि यसलाई हामीले कालोपत्र गर्नु चाहिँ सकेको छैनौँ है। र अहिले चाहिँ हामी सबै गाउँ मिलेर है एउटा अब सानो कोष राशिहरू जमघट गर्दै सबैसित पैसा उठाउँदै चन्दा उठाउँदै हामीले यसरी यो बाटोलाई चाहिँ एउटा मर्मती गर्दैछौँ है। र सिमेन्टहरू लिएर लगाउँदैछौँ है। यो कार्य हाम्रो 2-3 हप्ता भइसकिसक्यो। र अब सर्वप्रथम चाहिँ हाम्रो छिमेकी गाउँबाट हाम्रो दादा सङ्गीत राई दादा हुनुहुन्छ है, उहाँलाई चाहिँ एकदमै एकदमै हामी गाउँवासी नै एकदमै धन्यवाद साथै आभार प्रकट गर्छौँ है। किनभने उहाँको सहयोगले गर्दाखेरि आज हामी यति बाटो बनाउन सक्षम बन्यौँ है। र हाम्रो सम्पूर्ण युवा भाइहरू गाउँका जति पनि छन् बुढाबुढी सबै नै लागि परेको छौँ यसमा चाहिँ, किनभने हामीलाई धेरै नै असुविधा छ। कोही बेला अब विशेष गरी अब बालबालिका स्टुडेन्ट नानीहरू छ है, उहाँहरूलाई अब गाडीमा लानुपर्छ, एकदमै जोखिमपूर्ण छ यो बाटो। र हामी अब आउने नेताहरूलाई पनि एउटा सन्देश दिन चाहन्छौँ, आउने गाउँवासीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छौँ कि गाउँमा एकजुट भयो भने चाहिँ सबै कार्य गर्नु सकिने रहेछ है। हामी सरकारमा मात्र निर्भर नभएर हामी स्वयं पनि एउटा खटेर गरौँ भन्ने त हामी उद्देश्यले निस्केको हो।
सम्पूर्णलाई नमस्ते। यो च्यानल हेर्नु भएकोहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब यो गाउँलाई चाहिँ कसरी हामी अगाडि ल्याउनु पर्ने होइन। मैले देखेँ अब यहाँहरू हाम्रो गाउँ यो भेगदेखि लिएर एकदमै हामी मुनि छौँ, एकदमै काम कुरोमा चाहिँ एकदमै डाउन टु छौँ। त्यो भएर चाहिँ मैले चाहिँ यो गाउँ चाहिँ अब यसरी हामी चाहिँ जमघट सबैजना मिलेर गऱ्यौँ भने चाहिँ अगाडि ल्याउनु सक्छौँ होला भनेर चाहिँ मैले सानो भाइहरूसँग मिलेर गरेको। आज गर्दा गर्दा 3 हप्ता भइगयो, एकदमै राम्रोसँगले हुँदैछ। अहिले पहिलेको दिन त अलिक कम्ती आउनुभएको थियो, अहिले त धेरै बढ्नु भएको छ। हरेक घरको एकजना मान्छे आउनुहुँदैछ अहिले। त्यसरी नै यो गाउँ मात्रै होइन, अरू गाउँ पनि यसरी नै अगाडि बढाउँ, आफ्नो गाउँ आफै बनाउँ भन्ने पक्षमा म छु। अन्त यसरी नै यसरी भाइहरू आइदिनु भएकोमा चाहिँ धन्यवाद। तपाईँहरूले च्यानललाई पनि धन्यवाद, तपाईँहरू आइदिएर यहाँनिर देखाइदिनु भयो ग्राउन्ड लेभलमा के भइरहेको छ, कस्तो रहेछ भन्ने कुरो। अन्त सरकारकोबाट पनि अब कति कुरो अस्ति हामीले आएर यो बाटो हजुर सर्वेहरू गऱ्यो है, बाटोहरू सर्वेहरू गरेको छ।
सर्वेहरू गरेको छ।
अब त्यसकोले पनि छिटै गरिदिनुहुन्छ होला, त्यसको लागि पनि म अफिसहरू धाइरहेको छु। त्यस्तो अब यहाँ छोडेर सिस्नेमा पनि त्यस्तो प्रब्लम छ, सिस्नेको लागि पनि अब तपाईँहरू पनि गइदिनुहोस्, त्यहाँ ग्राउन्ड जिरो हेरिदिनुहोस् कस्तो छ। त्यहाँ पनि अब हामी सायद अर्को हप्तातिर हामी यहाँको 31को गाउँको दाजुभाइहरू पनि अन्त सिस्नेकोहरू पनि मिलेर त्यो बाटो पनि बनाउँछौँ होला सायद अर्को पालि पनि।